यसरी नै आइरहेको अवस्था बाढीहरू। त्यो ठुलो रुखलाई लगेर उनीहरू थपार्यो। खोला कराएको सुन्नुहोस्, करङ रङ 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 गरिरहेको छ खोला चाहिँ। जाली हालेको ठाउँमा यसरी थोपेर लगिरहेको छ। हेर्नु, ए हेर्नुहोस् अहिलेको ताजा अवस्था बिहानको। खोला त भर्खर आउँदै रहेको छ। कत्रो कत्रो रुख ल्यायो भने त रुख यहाँनिर आएछ हेर्नु है, कत्रो छ यो छोटो। हेर्नु ल्याएको ल्याएको कत्रो ल्याएको रहेछ नि। ल हेर्नु है, खोला त बेदम मचायो। यहीँनिर चाहिँ धेरै मचाएको हो। हाम्रो जाली सारी पुरेर गयो। ल्यायो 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 ल्यायो, के के ल्यायो, के के ल्यायो, ल सब थोक ल्याएको अवस्था। कत्रो रुख भइसकेको छ, हेर्नै पाइएन कत्रो रुख ल्याएको। उर्लेर आयो इन्द्रावती बिहान बिहानै है। दाउरा मुला त कति ल्यायो कति ल्यायो, डाँडा काँडा सब बगाएर ल्याइ जस्तो छ। आज चाहिँ लेखमा ठुलै पानी परे जस्तो छ। होइन, रुखहरू कति ल्याएको छ। ओ त्यो कतो काठ ल्यायो हेर्नु है, टुसाको ल्यायो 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 ल्यायो। ओ माथिबाट अझ कति ल्याउँदो रहेछ, भाग्नुपर्छ डर लाग्यो मलाई त। हेर्नुहोस् है, हेर्नुहोस्, ल हेर्नुहोस् के चाहिँ ल्याएको होला त। ल डाँडा काँडा सब बगाएर ल्याएको छ नि। काठ टिप्ने हो भने चाहिँ यहाँ जति टिपे नि हुने रहेछ। ल हेर्नुहोस् खोलाको डाँडाहरू ल्याएर माथिको हाम्रो क्याबिन चाहिँ के गरेर रहेछ, भित्र क्याबिन चाहिँ अरू चाहिँ लगो है।
नमस्ते नमस्ते नमस्ते, गुड मर्निङ, गुड मर्निङ साथीभाइहरू, गुड मर्निङ। ल हेर्नुहोस् आजको मेलम्चीको बाढीको अवस्था। यो मेलम्ची दोबानटारको पुल हो। यो मेलम्ची दोबानटारको पुल 15-16 गाविसको मान्छेहरू चढ्ने ठाउँ हो। यही पुलबाट स्कुलको भाइ बहिनी विद्यार्थीहरू हिँड्ने पुल हो। यो पुल आजै हो कि भोलि हो लाने केही ठेगान छैन। पुलैको चिपमा पुगिसक्यो भत्किनलाई। र सबैभन्दा ठुलो जोखिम दोबानटार बस्तीलाई भएको छ अहिले मेलम्चीको बाढीले। र यताबाट मेलम्ची बाढी, उतापट्टिबाट इन्द्रावती, इन्द्रावती र मेलम्चीको बिचमा दोबानटार बस्ती बसिरहेको छ। दोबानटारको बस्तीको मान्छेहरू सबजना दाजुभाइहरूले घर छोडेर बस्नुपर्ने अवस्था भएको छ। खोला भयङ्कर आइरहेको छ। के भने के दोबानटारको बस्ती सँगसँगै यता बगैँचाको भिर शुद्ध हानिसकेको छ। अब खोलाले हान्दा हान्दै बगैँचा पनि ओर्लिने बेर लागेको छैन। हेर्नुहोस्, पहिला यहाँ ठुलो खेतीपाती, खेती जन्ने जग्गा थियो, अर्ग्यानिक खेती, माछा पोखरी सबै उडाएको छ।